साथीहरू, आज चाहिँ म यहाँ हरदेवामा छु र गाउँघरको तपाईँले घर देख्न सक्नुहुन्छ। यस्तो क्लिन हुन्छ, बवाल हुन्छ होइन। यहाँ भित्र जानुभयो भने तपाईँले यस्तो यहाँ ढोकाबाट भित्र छिरेपछि यता गयो भने किचनतिर गइन्छ होइन। यता हाम्रो किचन छ, यहाँ हाम्रो किचन छ, यहाँ हाम्रो खाना पाक्छ होइन। अनि लाइट पनि देखाउन सकिनँ मैले तपाईँहरूलाई अहिले, लाइट कता कता भने यो चाहिँ हाम्रो भर्याङ है। यहाँ माथि गयो भने आँटी यहाँ पुगिन्छ, यस्तो भर्याङ हुन्छ है, खास यस्तो हुन्छ है भर्याङ त। अनि यो चाहिँ हाम्रो किचन भयो। यहाँ चाहिँ भाँडाकुँडाहरू टक्क मिलाएर राखिएको छ। अनि चाहिँ तर लाइन भेटाउन सकिनँ मैले होइन। ए भाँडाकुँडाहरू यहाँ छ भनेपछि यहाँ चाहिँ हाम्रो चुल्हा होइन। चुल्हा के हो यो? ए चुल्हा यहाँ रहेछ, यस्तो यस्तो रहेछ तर अलि। यो चाहिँ हाम्रो चुल्हा भयो होइन। अनि यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँ तेलहरू राखिन्छ, मसलाहरू राखिन्छ, बेसारहरूदेखि लिएर मसला काटेर सबै यहाँ राखिन्छ है। यहाँ चाहिँ हाम्रो कुकरको पिर्को भइहाल्यो, यहाँ चम्चाहरू राख्ने एउटा भाँडा भयो। यहाँ चाहिँ हाम्रो अब यस्तै सामानहरू छ, महहरूदेखि लिएर यो चाहिँ भाँडाकुँडाहरू देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। क्या सफा छ होइन त। यहाँ चाहिँ हाम्रो लगेजहरू छ होइन त। यो चाहिँ हाम्रो गुलाब भयो, 10 वटाको गुलाब छ यहाँ। अनि यो चाहिँ यो हाम्रो बाल्टी भयो। बाल्टीमा यहाँ चाहिँ हाम्रो यो खास भैँसीहरू दुहुन हामीले युज गरिन्छ। यहाँ चाहिँ हाम्रो सानसानो एउटा टाँट जस्तो छ होइन, यहाँ तल चाहिँ काठ ठोकिएको छ। अनि यो चाहिँ हाम्रो आँटा भयो, यो चाहिँ हाम्रो कोदोको पिठोहरू भयो, यो हाम्रो सानसानो भुजाको आइटमहरू भयो होइन। यो चाहिँ हाम्रो माथिको यो दलिन भन्छ यसलाई, अनि दलिनबाट यो खाम भयो, खाम भन्छ यसलाई। अनि यहाँ चाहिँ हाम्रो सराहरू भए। अनि यहाँ माथि गयो भने माथि पनि हामी अब खाद्यान्नका आइटमहरू राख्न सक्छौँ माथि। यहाँ झ्यालहरू टन्नै छ, झ्यालहरू यहाँ चाहिँ अब मान्छे पनि हुन्छ यहाँ यस्तो है, टक्क आँटेर गएर आएको छ। अब यहाँ पर देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो गुन्द्री हो। गुन्द्रीहरू टक्क अब अर्को समय अब युज गर्दा गर्दै अब फाट्छ नि त, फाटेपछि यो निकालेर युज गर्ने हो। यो चाहिँ हाम्रो मधुस भन्छ होइन, बाकस। फेरि म किचनतिर आएको छु, अहिले अवस्था छ साथीहरू। अनि चाहिँ यो चाहिँ हाम्रै साङ्लाहरू लाग्छ भनेर यहाँ साङ्ला अवस्था छ। यो चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ यो होइन। ए, नानी बाबु चाहिँ यहाँ खेलेको अवस्था छ आफ्नो ड्याडीसँग। यो चाहिँ हाम्रो खास जुठेल्ना भन्छ कि होइन। यहाँ चाहिँ हामीले भाँडाहरू धोइन्छ, जुठो भाँडाहरू यहाँ धोइन्छ। यो हाम्रो हामी खासै साबुन पनि युज गर्दैनौँ, हामी चाहिँ यो खरानी होइन, प्योर खरानी। हामीले दाउराबाट, दाउरा बिहान बिहान बेलुकी दुई खानाहरू पकाइन्छ, त्यो खाना पकाएको खरानी चाहिँ हामीले यहाँ भाँडा धुन युज गरिन्छ। यो बबाल साबुनभन्दा मजा हुन्छ है। यो चाहिँ हाम्रो सानसानो ढोल भयो, यहाँ हामीले पानीको लागि युज गरिन्छ। यहाँ चाहिँ हाम्रो कुखुरा छ। अनि हाम्रो घर चाहिँ यो खास यस्तो छ है। यहाँ घरमा बबाल दामी छ। यहाँ चाहिँ नानीहरू बसेर, यहाँ आन्टीहरू बसिरहन्। यहाँ चाहिँ हाम्रो कपडा धुने ह्याङ्गर है, यस्तै कपडा धुने चाहिँ गाउँघरमा। अनि चाहिँ यो चाहिँ हाम्रो बच्चा राख्ने डोला, सानो सानो बच्चा हुन्छ नि हो, त्यो बच्चाहरूलाई जस्तै अब 6-7 महिनाको हुन्छ, 4-5 महिनाको हुन्छ नि, जस्तै अब काम गर्न जानु पऱ्यो भने निदायो भने सजिलो हो नि, यहाँ राख्यो, भित्र बच्चा राख्यो, बच्चा राखेपछि अनि यहाँ यसरी हल्लाइदिने, यसरी यसरी सिँची यो रित्तो डोला चाहिँ हल्लाउनु हुन्न है। यहाँ चाहिँ यसरी राखिन्छ है। यो हाम्रो टिनको खाना भयो। यो चाहिँ अब सिमीहरू ल्याइँदैछ होइन। यसमा चाहिँ घर यस्तै यतापट्टि साइडमा छ, साइडमा हाम्रो फुल छ एउटा। यता पारी देखिन्छ गाउँ चाहिँ हाम्रो यो किवै गाउँ भन्छ होइन, किवैको गाउँ हो यो। किवैमा सबै मगर बस्ती छ। अनि यता त जानुहुन्छ भने तपाईँहरू यो हाम्रो छिस्ती नेपाली भन्छ होइन, यो चाहिँ हाम्रो छिस्ती नेपाली हो। अनि अहिले चाहिँ मकैहरू यत्रो भइसकेको अवस्था छ। यो हाम्रो टोयलेट बाथरुम भयो। यो चाहिँ हामीले फलाइको चिराएर लिएको केही समय भएको अवस्था छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो डिसोम छ होइन। अनि यो चाहिँ हाम्रो घरको पिँढी भयो, यो खाट भयो, हामीले यहीँ बनाएको घर खाट राम्रो छ होइन, यति सफा हुन्छ होइन। अनि साथीहरू, अनि यो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला भन्दै आजको एपिसोडबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ साथीहरू। यहाँ बोले कुरा छ है। र यो तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै साथीहरू, I will see you in the next video. Bye.